नमस्कार दर्शकवृन्द, एसके लाइभको साँझको प्रसारणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म छु तपाईहरूको साथमा ज्योत्सना। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डेजीविजन एन्ड प्रोडक्शन।
गत 14 जुलाईमा सम्पन्न शपथ ग्रहण समारोहपछि जीटीए चिफ एक्जिक्युटिभ अनित थापाले आजदेखि लालकोठीमा आफ्नो पदभार सम्हाल्दै कार्य सुरु गरेका छन्। यसै क्रममा पत्रकारहरूसँग कुराकानी गर्ने क्रममा थापाले लालकोठीलाई जनताको दरबार बताउँदै प्रत्येक गाउँ अनि समाजलाई लिएर जनताको निम्ति राम्रो काम गर्नुपर्ने बताएका छन्।
एक्जिक्युटिभ मेम्बरहरू हामी पालैपिच्छे अब पार्टीकोसँग मैले सल्लाह गर्नुपर्छ। हामीले उहाँहरूसँग सल्लाह गरिकन हामी बिस्तारै बिस्तारै गर्छौँ। अब हाम्रोमा पहिला लक्ष्मीबाटै सुरु गऱ्यौँ राम्रो हुन्छ भनेर लक्ष्मीबाटै सुरु गरेको। अनि दुईजना मात्रै हुनुहुन्थ्यो हामी भएकोमा र दुईजनालाई हामीले जिम्मेवारी दिएको छौँ र हामीलाई सबैको अब जरुरत छ, जिम्मेवारी छ। हामीले अब पहाडको एउटा ठुलो रेस्पोन्सिबिलिटिज लिएर जाँदैछौँ। अनि सबै पहाडवासीको जसरी हामीलाई भोट दिनुभयो, तपाईँहरूको कोअपरेसनको पनि जरुरी छ। ठुलो च्यालेन्जेस छ अगाडि। 86देखिको अहिलेसम्मको जुन एउटा पहाडमा एउटा ट्रेन्ड, त्यो ट्रेन्ड एउटा चेन्ज भएर एउटा नयाँ युगपट्टि लागेको छौँ हामी। र यो भोट चाहिँ हामीलाई मान्छेले पहाडमा केही हुन्छ कि भनेर सोच बनाएर दिएको छ र हामीले केही चाहिँ गर्नैपर्छ। हेर्नुहोस्, र केही गर्नुको लागि चाहिँ हामी आफै पहिला चाहिँ क्लियर हुनुपर्छ, क्लिन हुनुपर्छ।
चिया श्रमिकहरूलाई न्याय दिलाउनको निम्ति पहाडको राजनीतिक दलहरू एकबद्ध भएर अघि आएका छन्। गत केही दिनअघि पेशोक चिया बगानका श्रमिकहरूको निम्ति निर्माण गरिएको घरहरू हटाउने नोटिस जारी गरिएपछि उक्त विषयलाई लिएर आज हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड, खरसाङका भाजपा विधायक बीपी बजगाई, क्रामकपाका केन्द्रीय प्रवक्ता अरुण घतानी आदि पेशोक चिया कमान पुगेका छन् भने यसै क्रममा उक्त भेलालाई सम्बोधन गर्ने क्रममा तिनै नेतृत्वहरूले आफूलाई श्रमिकहरूको हितमा उभिएको बताउँदै उक्त उपस्थितिलाई राजनीतिक नसम्झिदिने र सबै एक भएर श्रमिकहरूको हितमा काम गर्नुपर्ने अपील गरेका छन्।
चिन्नुहुन्छ होइन, हाम्रो हुनु त प्लान्टेसनको रेजिस्ट्रेसन भएको छैन, हाम्रो पार्टीको हुँदैछ, तर पनि यो प्लान्टेसनको कुरा होइन, यो जातिको कुरा हो। अनि जातिको कुरामा मैले यो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनसँग उहाँहरू आउने बित्तिकै मैले कुरा गरेको छु, एकताल होइन दुई तिनचोटि कुरा गरिसकेको छु। मैले भने द्याट यो जुन चाहिँ पुरानो कन्स्ट्रक्सनहरू छ त्यसमा हस्तक्षेप नगरिदिने, किनभने गन्डागोल हुनसक्छ होइन। नयाँ ओगट्नु चाहिँ हुँदैन। मैले उहाँहरूलाई पनि भने, तपाईँहरूलाई पनि भने, कहीँ अर्को दाजु कहीँ हाम्रो यहाँको होइन, तर पुरानो जुन चाहिँ घरहरू होस्, दोकानहरू होस्, पुरानो जुन चाहिँ छ त्यसमा चाहिँ एकदमै हस्तक्षेप नगर्नु भनेर भनेको थिएँ।
आज सिलगढीको सेवक रोड स्थित एउटा डिजिटल मिडिया हाउसमा सञ्चालित कल सेन्टरमा छापामारीको क्रममा लगभग 25 जनालाई पक्राउ गरेको छ। उक्त पक्राउ पर्नेहरूमा 21 महिला र 4 पुरुष रहेका छन् भने सिलगढी महानगरीय प्रहरीको खुफिया एजेन्सी पुलिसले उक्त अभियानमा कल सेन्टरमा छापामारी गर्ने क्रममा 25 व्यक्तिलाई पक्राउ गर्नुको साथै अफिसबाट सरसामानहरू पनि जफत गरेको छ। जानकारी अनुसार उक्त डिजिटल मिडियाको ब्यानर पछाडि दुईवटा अवैध कारोबारहरू भइरहेको आरोप रहेको छ भने डिजिटल मिडियासँगै ज्योतिष र कल सेन्टरको कारोबार अवैध रूपमा भइरहेको थाहा लागेको छ।
क्या क्या मिला है अभी तक?
अभी तक हम लोग को एक सर्वर मिला है, 9 पीसी मिला है, एक डीवीआर है, 2 ठो गेटवे है, 12 ठो सिम है, 2 राउटर है, 15 आईपी टेलीफोन्स है, 2 नॉर्मल टेलीफोन्स है, 15 एलसीडी है और 3 लैपटॉप है, प्लस
क्या अभियोग है?
सर, कितने लोगों को पकड़ा गया सर?
काफ़ी डॉक्यूमेंट्स भी है। अभी तक हम लोग 29 आदमी को हिरासत में लिए हैं।
सर, महिलाएं कितनी है सर?
महिला 21 है।
और जेंट्स सर?
जेंट्स बाद बाकी जोड़ लो।
सर, मालिक को भी पकड़ा गया सर?
हाँ, मालिक भी है।
क्या नाम है सर?
मालिक गौरव सक्सेना।
सर, ये कितने दिनों से चल रहा था? आज आप लोगों का ये रेड किस आधार पर हुआ?
आज हम लोग पकड़े हैं, अभी थाना लेके जा रहे हैं, फिर पूछताछ करके फिर बाद में बता देंगे।
सर, क्या इन लोगों को अरेस्ट किया गया ना अभी आप लोग सिर्फ हिरासत में लिए?
हाँ, अभी डिटेन किए हैं।
सिक्किमको मनन केन्द्रमा राज्य स्तरीय उद्यमीहरूको बैठक 2022 सम्पन्न गरियो। सिड सेलको सहकार्यमा सम्पन्न उक्त बैठकमा सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङको विशेष उपस्थितिमा क्याबिनेट मन्त्री, विधायक, अध्यक्ष लगायत अन्यको उपस्थिति रहेको थियो। आज सिक्किमका कृषि एवं बागवानी मन्त्री लोकनाथ शर्माले बेंगलुरुमा राज्य कृषि एवं बागवानी मन्त्रीहरूको राष्ट्रिय सम्मेलनको समापन कार्यक्रममा केन्द्रीय कृषि एवं किसान कल्याण मन्त्री नरेन्द्र सिंह तोमरलाई भेट गरेका छन्। यसै क्रममा मन्त्री शर्माले कृषि एवं बागवानी गतिविधिहरूसँगै सम्बन्धित कैयौं पाइपलाइनको परियोजनाको जानकारी दिएका छन्। 75औं स्वतन्त्रता वर्षको उपलक्ष्यमा आजादी का अमृत महोत्सवको शुभ अवसरमा सिक्किम सरकारको वाणिज्य एवं उद्योग विभागद्वारा राज्य स्तरीय उद्यमी बैठक सम्पन्न गरिएको छ। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङको मुख्य उपस्थिति रहेको उक्त बैठकमा मन्त्री बीएस पन्तको पनि उपस्थिति रहेको थियो। उक्त बैठकमा दक्ष युवा स्टार्टअप योजना अन्तर्गत सिक्किमका बेरोजगार युवाहरूलाई एउटा टिपर र दुई व्यावसायिक ट्याक्सीको चाबी हस्तान्तरण गरिएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एंड प्रोडक्शन। हम pre wedding shoot, wedding photography, commercial portrait photography, birthday shoot, ring ceremony, corporate और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966. Somani Digivision and Productions, Siliguri, 9434023813. Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
Admissions open. Sikkim Professional University, a leading university for higher education in Gangtok, Sikkim. Reshaping education system through innovative teaching methods. Offering various courses in collaboration with iNurture Education Solutions, Bangalore. Contact number 8327272525, 8327272929.
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड।
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
हमारा शोरूम 7 कॉन्सेप्ट्स प्रणामी मंदिर रोड में ASG eye hospital के पास में है। At 7 Concepts we have these doors. These are made on flush door. Any color, any design is available. इसके ऊपर CNC cutting करने के बाद में ये प्लास्टिक का सनमाइका लगाया जाता है। ये प्लास्टिक का सनमाइका है जिसके कारण ये वाटरप्रूफ हो जाता है। और ये दरवाजे बैल्कनी, किचन, बाथरूम साइज के लिए करीबन 2200 से 2500 रुपया पड़ता है। And for your main doors, hotel room doors, it cost around 2800 to 3000 rupees. These all doors carry a warranty of 5 years. इसमें हम लोग ग्लास डोर भी बनाते हैं।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं।
ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत हैं। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevak Road, Siliguri, 9932018834।
Siliguri में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर 8760 830 848 58।
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। सिक्किमको रेसीथाङ खेल गाउँमा भूतपूर्व बीएसएफ हेड कन्स्टेबल डीके गौतम र बीएसएफका पूर्व एएसआई आरबी सुब्बाले निशुल्क अग्निवीर तालिम दिइरहेको बताइएको छ। सिक्किमका मुख्यमन्त्रीका मुख्य सचिव एससी गुप्ताले आज राज्य कार्यदलको कोभिड-19 को बैठकमा अध्यक्षता गरेका छन्। उक्त बैठकमा स्थितिको समीक्षा गरिनु साथै तयारीको मूल्याङ्कन र कोभिड-19 को बढ्दो संख्यालाई ध्यानमा राख्दै भविष्यको कार्यदिशाबारे छलफल गरिएको छ। ड्रग्स मुक्त कालेबुङ निर्माण गर्ने उद्देश्यमा कालेबुङ जिल्ला पुलिसले आगामी 7 अगस्तको दिन 10 किलोमिटर फ्रिडम रनको आयोजना गर्ने भएको छ। कालेबुङ जिल्ला पुलिसले टाइडी रन विथ रोशनी फाउन्डेसन अनि न्यारो भ्याली सस्टेनेबल इकोलोजिकल सोसाइटीसित मिलेर आयोजना गरेको उक्त दौड कालेबुङ खण्ड 3 अन्तर्गत परेन्टारदेखि बिन्दु स्थित भुटान सीमासम्म हुने भएको पुलिस अधीक्षक अपराजिता राई अनि रन विथ रोशनी फाउन्डेसनका संस्थापक रोशनी राईले पत्रकार सम्मेलन मार्फत बताएकी छन्।
नमस्कार, कालिम्पोङ डिस्ट्रिक्ट पुलिसकोबाट तपाईँहरूलाई फ्रिडम रन जुन चाहिँ हामी अगस्त 7 तारिक यो वर्षमा हामीले सेलिब्रेट गर्ने एउटा प्रचेष्टा चलाएको छौँ, त्यसको लागि अवगत गराउनुको लागि र इन्भिटेसन दिनुको लागि आज यो एउटा हामीले मिडियाको तर्फबाट यो तपाईँहरूमा पहुँचोस् भनेर एउटा यो सानो एउटा सो राखेको हो। यसमा तपाईँहरूलाई यो अवगत गर्न चाहन्छु कि 7 तारिकको यो अगस्तमा हामीले Kalimpong District Police in association with TD, जो चाहिँ दार्जिलिङको एउटा संस्था हो पर्माकल्चरमा जसले स्पेसलाइज गर्नुहुन्छ, रन विथ रोशनी फाउन्डेसन जसको रोशनी म्याम यता हुनुहुन्छ, र न्युरा भ्याली सस्टेनेबल इकोलोजिकल सोसाइटी जो एउटा सानो एउटा एनजिओ संस्था हो जो न्युरा भ्याली सामसिङदेखि अपरेट गर्छ, उहाँहरूलाई लिएर यो इभेन्ट हामीले गर्न आँटेको छौँ। यो इभेन्ट चाहिँ हुन्छ एउटा 10 किलोमिटरको रन, वक पनि गर्न सक्नुहुन्छ तर 10 किलोमिटरको रन हो यो। यो सुरु हुने चाहिँ हाम्रो पारेङटारको सेन्ट जोसेफ स्कुलको ग्राउन्डबाट, अनि गएर तपाईँहरू सिधै थ्रु अल the greenery तपाईँहरू गएर बिन्दुमा भुटान बोर्डरसम्म जान सक्नुहुन्छ। त्यसबाट फर्केर त्यहाँनिर 5 किलोमिटर कभर भएपछि फर्केर फेरि त्यही स्टार्टिङ पोइन्टमा यो हाम्रो रुट राखेको छौँ।
भारत सरकारले 15 जुलाईदेखि 30 सेप्टेम्बर 2022 सम्म 18 वर्षदेखि माथिका सबैलाई सरकारी कोभिड खोप केन्द्रहरूमा निशुल्क खोप उपलब्ध गराउन कोभिड खोप अमृत महोत्सव नामक एक विशेष अभियानको घोषणा गरेको छ। उक्त निशुल्क खोप अभियान आगामी 75 दिनसम्म राज्यका सबै सरकारी कोभिड खोप केन्द्रहरूमा जारी रहने बताइएको छ। आज सिक्किम सरकारको खेलकुद तथा युवा मामिला विभागको प्राङ्गणमा विभाग सचिव राजु बस्नेतको अध्यक्षतामा सिक्किम फुटबल संघका अधिकारीहरूसँग आगामी लिग टुर्नामेन्टको योजनाहरूबारे छलफल गरिनको निम्ति एक बैठक सम्पन्न गरियो। बैठकमा आगामी कार्यदिशाबारे छलफल गर्न पूर्ण बैठक गर्ने निर्णय गरिएको छ। हस् त आजलाई यति नै। भोलि पूर्ण अर्को प्रसारणको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति बिदा चाहन्छौँ। नमस्कार।
समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू 3 बंबू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है।
चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।